अभियानमा म एक्लै नगर प्रमुखले मात्रै गरेर हुँदैन है। तमाम धराने युवा, अभिभावकहरू, हामी सबैजना है, नेपाल प्रहरी, नगर प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धानका तपाईँको ब्युरोका साथीहरू यहाँ पनि देखिरहेको छु एक दुईजना, हामी सबैजना पत्रकारहरू है, सबैजना मिलेर चाहिँ यो लागु औषध विरुद्धमा हामीले अभियान चलाउँछौँ। यहाँहरूलाई थाहा छँदैछ होइन, सबै कुरा ओपन छ अहिले। नगरपालिका पहिला जस्तो क्लोज छैन होइन। नगरपालिका भनेको कुनै परराष्ट्र नीति बनाउने, सुरक्षा सम्बन्धी नीति बनाउने ठाउँ होइन। Don't fall into death trap है। ल, अरूको के के छ पढेर
Let's make Dharan.
देखाइदियो। Let's make यहाँ। अब यो निर्वाचित भएर पनि यो दोस्रो दिन मात्रै हुँदैछ है, दोस्रो हप्ता हो यो। त्यसले गर्दाखेरि हामीले पर्याप्त अभियान चलाउन सकिरहेकै छैनौँ। अब हामी यसलाई चाहिँ व्यापक रूपमा यो लागु औषध विरुद्ध सञ्चालित सङ्घ संस्थाहरूलाई पनि आबद्ध गर्दै नागरिक समाज, राजनीतिक दल, सङ्घ संस्था सबैलाई चाहिँ हामीले आबद्ध गर्दै अगाडि बढ्छौँ। सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई पनि हामी आबद्ध गर्दै अगाडि बढ्छौँ। हामीले टोल टोलमा, चोक चोकमा, वडा वडामा, नगरभरि हामीले चाहिँ यो सचेतना अभियान अब हामी सञ्चालन गर्छौँ।
जस्तो मेयर साहब, यो हजुरको एउटा संयोग नै भन्नुपर्छ। सुरुवात गरेकै दिन चाहिँ लगभग ठुलो मात्रामा लागु औषधसहित धरान प्रहरीले पक्राउ गरेछ मान्छेहरू। अनि यो स्थितिमा तपाईँले एउटा आइडल मान्छे, तपाईँले भनेको कुरालाई अझै त्यो व्यक्तिहरूमा पहुँच पुर्याउनका निम्ति, व्यवस्थित गर्नका निम्ति, उनलाई सूचना प्रदान गर्नका निम्ति के कदम चाल्नुहुन्छ?
हामीले यो विषयमा अत्यन्त थोरै, मेरो तर्फबाट चाहिँ अत्यन्त थोरै अभियान चलेको छ। विशेष गरी म खानेपानी लगायतका विषयहरूमा धेरै केन्द्रित भएर अभियान मैले चलाएँ। अब यो निर्वाचित भएर पनि यो दोस्रो दिन मात्रै हुँदैछ है, दोस्रो हप्ता हो यो। त्यसले गर्दाखेरि हामीले पर्याप्त अभियान चलाउन सकिरहेकै छैनौँ। अब हामी यसलाई चाहिँ व्यापक रूपमा यो लागु औषध विरुद्ध सञ्चालित सङ्घ संस्थाहरूलाई पनि आबद्ध गर्दै नागरिक समाज, राजनीतिक दल, सङ्घ संस्था सबैलाई चाहिँ हामीले आबद्ध गर्दै अगाडि बढ्छौँ। सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई पनि हामी आबद्ध गर्दै अगाडि बढ्छौँ। र यो लागु औषधका कारणले जति पनि धरानमा मैले अघि भनिसकेँ हुने आपराधिक गतिविधिहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नका लागि प्रहरीले पनि भूमिका खेलिरहेको छ। तर प्रहरीले मात्रै भूमिका खेलेर हुँदैन है। लागु औषध प्रयोगकर्तालाई पक्रेर, थुनेर, जरिवाना गराएर तपाईँको चाहिँ छोडेर मात्रै पनि हुँदैन। हामीले समुदायबाट नै यो चाहिँ तपाईँको चाहिँ कोसिस गर्नुपर्छ भनेर चाहिँ यसरी मास होइन मा हामीले अभियान सञ्चालन गर्न चाहिरहेका छौँ। र यो दोस्रो हप्ता हो, मैले अघि भने। म तपाईँहरूलाई जानकारी गरौँ, प्रत्येक शुक्रबार लागु औषध विरुद्ध काहीँ न काहीँ हाम्रो प्रदर्शन अथवा कुनै खालको कार्यक्रम भइ नै रहेको छ भने प्रत्येक शनिबार चाहिँ कि हामी वृक्षारोपण गरिरहेका हुन्छौँ कि त सरसफाइ गरिरहेका हुन्छौँ, वातावरणसँग सम्बन्धित काम भइरहेको हुन्छ शनिबार। र भोलिको हकमा चाहिँ हामी 7 बजे पञ्चकन्या मन्दिर परिसर, जहाँ चाहिँ के अरे तपाईँको बाँदरहरू निकै ठुलो सङ्ख्यामा बसेको देखिन्छ, त्यो क्षेत्रमा हामी लिची र आँप प्रजातिका फलफुलका बिरुवाहरू रोप्दैछौँ। मेरो स्ट्राटेजी चाहिँ के छ भने बाँदर चाहिँ आहाराको खोजीमा, खानाको खोजीमा भानुचोक छाताचोक झर्या हो। उसले चाहिँ कतिवटा गाडी रहेछ, कस्तो खालको बिल्डिङ चाहिँ नै बनाएछ भनेर हामीलाई हेर्नलाई आयो होइन, ऊ सपिङ गर्न पनि आयो होइन। ऊ किन आइरहेछ त बाँदर सहरमा भन्दाखेरि उसलाई खानेकुरा छैन क्या माथि। त्यसो भएको कारणले गर्दाखेरि खानेकुराको जो फलफुलको बिरुवा हामीले रोप्यौँ भने केही हदसम्म बाँदर माथिदेखि तपाईँको चाहिँ हामीले राख्न सक्छौँ भन्ने कुरा हो। र अब जैविक विविधतालाई बचाउनु पर्ने चुनौती पनि छ है। सहरीकरण मात्रै गर्ने, कङ्क्रिटको भवन मात्रै बनाउने भन्ने होइन। जैविक विविधतालाई भन्नुको मतलब जङ्गली जीवजन्तुलाई पनि हामीले होइन, पशुपन्छीलाई पनि हामीले संरक्षण गर्नुपर्ने पनि छ। त्यसो भएको कारणले गर्दाखेरि मैले अस्ति पनि भने जस्तो लाग्छ, वडा नम्बर 2 र वडा नम्बर 3 है ले चाहिँ यो बाँदर नियन्त्रणको लागि चाहिँ नि अब वडाबाट हामी पहल गर्छौँ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ र हामीले पनि त्यो गर्दैछौँ र यसरी हामी गइराखेका छौँ। र आज चाहिँ हेर्दा हेर्दै धेरै भयो, खुसी लाग्छ जे होस्।
जस्तो मेयर साहब एउटा
यसले के गर्छ भने एउटा सन्देश छ, सन्देश मेसेज is knowledge है, नलेज is practice है, र knowledgeable practice is better life. Message सन्देश भनेको ज्ञान हो है। त्यो ज्ञान तपाईँमा पनि असल ज्ञान हुनसक्छ। तपाईँले जब त्यसलाई चाहिँ प्रस्फुटन गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ, त्यो सन्देश बन्छ। त्यो सन्देश कोही कसैलाई ज्ञानको रूपमा प्राप्त हुन्छ र त्यो उसको ज्ञानात्मक अभ्यास जुन उसले त्यो ज्ञान अन्तर्गतको अभ्यास जुनले उसले गर्यो भने उसको लाइफ बेटर हुन्छ। त्यसले गर्दाखेरि म यहाँ के भन्न चाहिरहेको छु भने यो लागु औषध भनेको पोइजन हो। यो खाएर न कुनै खुसी छ है, न कुनै सफलता मिल्छ, न कुनै योजना हामीले बनाउन सक्छौँ है। त्यसो भएको कारणले गर्दाखेरि केही फाइदा छैन लागु औषधमा लागेर। न त्यहाँ रमाइलो छ है, न त्यहाँ तपाईँको कुनै प्राप्ति छ। त्यो भनेको एउटा नर्क हो। त्यस्तो नर्कमा, त्यस्तो तपाईँको चाहिँ नि उसमा चाहिँ नि नराम्रो बाटोमा युवा लाग्नु हुँदैन भनेर लागु औषधतर्फको वितृष्णा जगाउन चाहिरहेको छौँ हामीले है। र यो अभियानमा म एक्लै नगर प्रमुखले मात्रै गरेर हुँदैन है, तमाम धराने युवा, अभिभावकहरू, हामी सबैजना है, नेपाल प्रहरी, नगर प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धानका तपाईँको ब्युरोका साथीहरू यहाँ पनि देखिरहेको छ एक दुईजना, हामी सबैजना पत्रकारहरू है, सबैजना मिलेर चाहिँ यो लागु औषध विरुद्धमा हामीले अभियान चलाउँछौँ र त्यो अभियान अन्तर्गतै हामी यहाँनिर चाहिँ उभिरहेका छौँ र यो एभ्री फ्राइडे हुनेछ।
र उनीहरू त्यो रिहाबमा जानको लागि चाहिँ आर्थिक अभाव पनि हुन्छ।
हो, यो विषयलाई पनि हामीले तपाईँको चाहिँ भविष्यमा सम्झना गर्ने, तर यो साल चाहिँ त्यो विषयमा हामीले बजेट बनाउन सकेनौँ। यहाँहरूलाई थाहा छँदैछ होइन, सबै कुरा ओपन छ अहिले। नगरपालिका पहिला जस्तो क्लोज छैन होइन। नगरपालिका भनेको कुनै परराष्ट्र नीति बनाउने, सुरक्षा सम्बन्धी नीति बनाउने ठाउँ होइन। त्यो भनेको सेवा प्रदायक, जनतालाई सेवा दिने निकाय भएको कारणले गर्दाखेरि नगरपालिकामा हामीले के काम गरिरहेका छौँ यहाँहरू सम्पूर्णलाई त्यो थाहा छँदै नै छ, थाहा हुने नै छ। हामी कहिले पनि नगरपालिकालाई होइन प्रेस नआउनु भनेर ढोका बन्द गर्ने छैन। कार्यपालिकाको बैठकदेखि लिएर हरेक कुरामा। त्यसो हुँदा एउटा बैठकमा चाहिँ तपाईँहरूलाई हामीले अलिकति त्यस्तै नै साँच्चै नै, तर पछि थाहा भयो के को कारणले भन्ने कुरा पनि होइन, सबै कुरा नभनौँ। र त्यसले गर्दाखेरि अब यो चाहिँ नि हामीले निकट भविष्यमा हामी गर्छौँ र त्यसको लागि चाहिँ अब त्यही हो, बजेटको अलिकति अपर्याप्तता, सबै कुरा गर्नुपर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि बजेटको अलिक अपर्याप्तताले गर्दा नै हो। तर हामीले प्रदेश र सङ्घलाई पुकारेर गुहारेर हुन्छ या कसरी हुन्छ त्यो पनि धरानमा हामीले स्थापना नगरपालिकाको तर्फबाट पनि गर्नुपर्छ।
जस्तो आज यो तपाईँ दौरा सुरुवाल ढाका टोपीमा हुनुहुन्छ होइन, यो तपाईँले एउटा निर्णय अस्तिको त्यो कार्यपालिकामा भएको हो, तपाईँले त कार्यान्वयन गर्नुभयो, अरूले गरे कि गरेन?
आहा, यो रिजन फेरि स्पेसल छ। राइट राइट, त्यो स्वैच्छिक छ, त्यसले गर्दाखेरि बाध्यकारी नियम होइन। म यहाँ अनुरोध गर्न के चाहन्छु भने विशेष गरी विद्यार्थीहरूलाई होइन, नयाँ पिँढीलाई चाहिँ आफ्नो कल्चर, आफ्नो संस्कृतिसँग जोडेर कसरी राख्न सकिन्छ त भन्ने एउटा फेरि चिन्ता छ। त्यसको लागि चाहिँ भनेर हामीले प्रत्येक शुक्रबार अब आफ्नो स्वजातीय मौलिक पहिचान तपाईँको चाहिँ झल्किने पोसाक, मौलिक पोसाक लगाएर चाहिँ विद्यालय जान पाउने है, जानै पर्ने भने होइन, फेरि यहाँ शब्द अलिकति फेरि मिस्टेक होला, स्वैच्छिक जान पाउने भनेर चाहिँ हामीले प्रस्ताव पास गरेका छौँ, अनुमोदन गरेका छौँ।
शैक्षिक।
र त्यो अन्तर्गत अब अरूले के गर्छ त्यो अरूको कुरा हो, तर म चाहिँ आफ्नो कमिटमेन्टमा एकदम पक्का मान्छे हो। मैले जे बोल्यो त्यो गर्छु नै म, हेर्नुहोस् है। त्यसले गर्दाखेरि म एभ्री फ्राइडे अब यही पोसाकमा तपाईँहरूले देख्नुहुन्छ, किनभने हामीले डिसाइड गऱ्यौँ त, डिसाइड गरेपछि त कार्यान्वयन गर्नु पर्यो होला। अनि मैले नै नगर प्रमुखले नै तपाईँको कार्यान्वयन गरेन भने अरूले कसले गर्ला भनेर पनि म चाहिँ यो ढाका टोपी र चाहिँ यो आउटफिटमा छु। I feel proud also.
Thank you.
र यता हाम्रो युवा युवतीहरूको पनि लिनुहोस् न यो विषयमा है, मेरै मात्रै लिँदैन, धेरै भयो।
तपाईँ कहाँबाट आउनुभयो?
म यहाँ धरान स्वास्थ्य
ए, स्वास्थ्य चौकीमा।
त्यहाँको सुरक्षा
ए, के छ यो अभियानमा किन आउनुभयो तपाईँ?
यहाँको यो आज हर्क सर आउने कुराले गर्दाखेरि मेरो ड्युटी त अघि नै सकेको थियो र एक घन्टा पर्खेर चाहिँ म चाहिँ बसेको उहाँलाई हेर्नुको लागि क्या, आउनु हुने भनेर मैले देखेको पनि थिइनँ उहाँलाई क्या।
यो कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कार्यक्रम चाहिँ यो राम्रो लाग्यो, किनभने यो कार्यक्रम चाहिँ अब सबैलाई यो जान्नै पर्ने कार्यक्रम हो क्या, अरू जस्तो होइन। यो चाहिँ कठिन जस मान्छेलाई धेरै लागु औषधमा परेका मान्छेहरूलाई यहाँ हाम्रो भित्र पनि कतिपय मान्छेहरू भित्र गएका हुन्छन् होइन, लागु औषध गर्ने मान्छेहरू। यो ठाउँमा चाहिँ यो कार्यक्रम राख्नै पर्ने हो क्या। वास्तवमा मान्छे कतिपय यहाँनिर भित्र छिरिरहेको हुन्छ क्या, कता कताबाट यहाँभित्र छिरिरहेको हुन्छन्, हामीले कति तिनीहरूलाई उयो गरेर लट्ठी लाएर खेदाउनु पर्ने हुन्छ क्या।
ए, यो भित्र एरियामा, पुरानो अस्पताल एरियामा भनेपछि हाम्रा युवा चाहिँ यसरी कार्यक्रमले उनीहरूलाई पनि एक खालको सचेतना गराउँछ।
उनीहरूलाई पनि सचेतना गराउँछ हुन्छ।
तपाईँ कहाँबाट?
म यहीँ धरानबाटै हो। यो मेरो चाहिँ नाम राजकुमार श्रेष्ठ, धरान 1। यहाँ अब हाम्रो नगरपालिका मार्फत चाहिँ यो हाम्रो यो एउटा
लागु औषध दुर्व्यसनमा नफसौँ, नो ड्रग्स नो धरान स्वास्थ्य भनेर भनेको।
आज ड्रग्स हामी सबैजना युथले अहिलेको एउटा ट्रेन्ड बनिरहेछ, एउटा फेसनको रूपमा आइरहेछ। तर धरान भनेको चाहिँ यस्तो सहर हो जो चाहिँ ड्रग्स चाहिँ धरानदेखि नेपालमै यस्तो सोच छ कि ड्रग्स भन्ने बित्तिकै धरानदेखि सुरु भएको हो भन्ने कुरा आउँछ क्या। तर अहिलेको हाम्रो मेयर, स्वतन्त्र मेयर, उहाँ चाहिँ एकदम एउटा इतिहास रच्नु भएको छ क्या उहाँले चाहिँ। अब उहाँले अब यो ड्रग्सको विरुद्धमा कति गर्न सक्नुहुन्छ र हामीले पनि उहाँलाई कति हेल्प गर्न सक्छौँ होइन। हामी हाम्रो सहयोग एकदम गर्छौँ, उहाँले पनि हामीलाई एकदम सहयोग गर्नुपर्छ। हामीले जे भन्छौँ होइन, हाम्रो कुराहरू चाहिँ उहाँले अब कहाँसम्म राखिदिनुहुन्छ होइन, उहाँले चाहिँ एकदम हामीलाई सपोर्ट गरिदिनु पर्यो। हामी पनि उहाँलाई सहयोग गर्न एकदम तयार भएर बसेका छौँ होइन। हजुरलाई कस्तो अप्ठ्यारो पर्छ होइन, हामीलाई भन्नुहोस्, हामी रोडमा राति सुतेर उठेर भए पनि हामी हजुरलाई सहयोग गर्न तयार छौँ। हस्, thank you.
ठिक छ, ए अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो। नाम के हो?
सागर रोइला।
सागर।
म चाहिँ धनकुटादेखि।
धनकुटादेखि। आहा, के लेख्नु भएको छ यहाँ? डोन्ट के अरे, don't fall into the death trap है। ल, अरू के के छ पढेर
Let's make Dharan,
देखाइदियो। Let's make यहाँ। के छ तपाईँको?
let's make Dharan.
म सोध्नु पर्यो यता हाम्रो युवालाई चाहिँ मै सोध्नु पर्यो।
ल त मेरो साहब
यो अभियानमा तपाईँ जोडेर आउनुभयो होइन, किन आउनुभयो? तपाईँलाई खासमा यो अभियानको के थोक मन पर्यो?
हामी पहिल्यैदेखि अब समाजसेवामा लागेको यो क्लब अफ धरानबाट सुरुवातबाट र धरान मानव कल्याणबाट अभियान गरिरहेको व्यक्ति भएर आज तपाईँहरूले जुन पहिलादेखि नै यो 2-3 हप्तादेखि गरिराख्नु भएको हामीले हेर्दाखेरि एकदमै राम्रो लाग्यो। ड्रग सम्बन्धी
अनि लाउड बोलिदिनु।
मेयर साहबले 2-3 हप्ता अगाडिदेखि नै यो अभियान जारी गर्नुभएको थियो। एभ्री फ्राइडे यो ड्रगको विरुद्धमा उहाँले जुन अभियान चलाउनु भएको थियो, एभ्री फ्राइडे हाम्रो यो स्लोगन गरेर हामीले जुन यो प्रोटेस्ट गरिरहेको छौँ, उहाँ एकदमै सकारात्मक छ। उहाँले युथहरूलाई चाहिँ कसरी यस्तो
यो दलदलबाट।
यो युथहरूलाई कसरी यो दलदलबाट हटाउने, कसरी उहाँहरूलाई जनचेतना फैलाउने र जनचेतना फैलाएपछि जति पनि कुलतमा फँसेका युथहरू हुनुहुन्छ उहाँहरू जनचेतनाबाटै यो ड्रगबाट फ्री हुनुहुन्छ र ड्रगको जुन नकारात्मक असरहरू छ त्यो असरबाट हटेर उहाँहरूले केही राम्रो गर्नुहुन्छ, भविष्यमा आएर केही देशको लागि विकासको लागि केही गर्नुहुन्छ र आउने दिनमा हामी एकअर्कालाई सहयोग गर्नेछौँ भन्ने।
राइट। यसमा अब अलिकति मैले थपेँ ल। अब युथ भनेकै, युवा भनेकै के हो भन्दाखेरि देशको प्रमुख जनशक्तिको आधार नै युवा हो है। त्यसो भएको कारणले युवालाई बचाउनु भनेको देशलाई बचाउनु हो। आज हाम्रो युवा कता जाँदैछन् त?
है। सबै त होइन, केही हिस्सा गलत बाटोतिर गइराखेको हामीलाई अनुभूत भएको छ। प्रत्येक हप्ता जस्तो होइन तपाईँको चाहिँ कुनै यो ड्रग्स केसमा यो भयो, यो भयो, ड्रग्स केसको कारणले गर्दाखेरि कुनै ठाउँमा चाहिँ कुटपिट भयो, झैझगडा भयो भन्ने खालको सुनिरहँदा एउटा धरानको अभिभावकत्व लिएको मान्छे हो म। चुप लागेर सुतिरहने, ए ओके डजन्ट म्याटर भन्दै बसिरहन म सक्दिनँ, म बस्नु हुँदैन। त्यसले गर्दाखेरि पनि म यहाँनिर आफ्नो कर्तव्य पुरा गर्नका लागि र सम्पूर्ण युवालाई म यो चाहिँ नै अभियानमा एक दिन जोडेर छोड्छु होइन। उदास बन्नु हुँदैन युवा है। तपाईँहरू उदास बनेर निराश बनेर केही हुँदैन रहेछ भनेर डिप्रेसनमा लागेर पनि कोही मान्छे त्यता गएको हुन सक्छ, त्यो होइन है। जीवन सुन्दर छ, त्यो जीवनको सुन्दरतालाई महसुस गर्नुहोस्, त्यसलाई हेर्नुहोस्, त्यसलाई देख्ने कोसिस गर्नुहोस्। जीवनमा धेरै लक्ष्यहरू तपाईँहरू बनाएर अगाडि बढ्नुपर्छ। हुन त त्यत्रो ठुलो सपोर्ट त नगरपालिकाले के नै गर्न सक्छौँ होला, र तैपनि हामी तपाईँहरूलाई एउटा आशावादितातर्फ है, निराशाको तपाईँको चाहिँ एउटा अन्धकारदेखि निकालेर आशाको तपाईँको चाहिँ उज्यालो पथतिर डोडाउन सक्छ नगरपालिका। हामी विभिन्न कुराहरू गरिरहेका छौँ। अहिले हामी पकुवा खोलामा तपाईँको चाहिँ उ गर्दैछौँ, त्यस्तोहरूमा आउनुहोस्। ड्रग्समा लागिराख्नु भएको अथवा लाग्न लागेको युवाहरूले पनि यदि यो हेरिराख्नु भएको छ भने त्यता आउनुहोस्। हाम्रो वृक्षारोपणमा आउनुहोस्, हाम्रो सरसफाइ अभियानमा आउनुहोस्, हाम्रो विभिन्न खालका अब रोजगारीमूलक कार्यक्रमहरू पनि हामी ल्याउँछौँ बिस्तारै, ती सम्पूर्ण कुरामा जोडिनुहोस्। म युवालाई उद्यमी भएको हेर्न चाहन्छु, म युवालाई व्यवसायी भएको हेर्न चाहन्छु, म युवालाई स्वरोजगार भनेको सचेत भएको हेर्न चाहन्छु। तर ड्रग्समा लागेर झैझगडा गरेर है तपाईँको विभिन्न खालका चाहिँ नराम्रा गतिविधिमा संलग्न भएको, झुक्किएर भए पनि त्यहाँ संलग्न भएको हेर्न चाहदिनँ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी सबै मिलेर यो अभियानलाई साकार बनाऊँ र सधैँ सधैँ तपाईँहरूले साथ दिइराख्नु भएको छ। राज्यको तपाईँको चाहिँ नि एउटा आँखा, राज्यको एउटा कान भएर तपाईँहरूले होइन यो हाम्रो म्यासेजलाई फ्लो गराइदिइराख्नु भएको छ। तमाम पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्न भने हाम्रो अभियान भनेको त्यस्तो इफेक्टिभ हुँदैन। त्यसले गर्दाखेरि कहाँ के हुँदैछ भन्ने कुराको जानकारी तपाईँहरूले दिइराख्नु भएको छ। तपाईँहरूको निष्पक्षता कायम रहोस् है, तपाईँहरूको पारदर्शिता, तपाईँहरूको चाहिँ निष्पक्षता, तपाईँहरूको चाहिँ एउटा हाई एथिक्स जर्नलिस्टको तपाईँको चाहिँ एउटा नैतिक मूल्य मान्यताभित्र तपाईँहरू रहेर जुन गरिराख्नु भएको छ, यसलाई धरान उपमहानगरपालिकाले सलाम गर्न चाहन्छ। तपाईँहरूले धेरै कुराहरू, कार्यपालिकाको बैठकको कुरा, नगरसभाको तपाईँको चाहिँ कुरादेखि लिएर विभिन्न खालका हाम्रो अभियानका विकासका कुराहरू भए, यस्ता यी सामाजिक सुधारका कुराहरू भए, यी कुराहरूलाई तपाईँले सम्प्रेषण र प्रसारण गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज अब धेरै के बोल्ने, जति बोल्दा पनि लामो गएको गएकै गर्छ होला होइन। हामी सबैले ड्रग्सको होइन विरुद्धमा हाम्रो एकता सधैँ रहिरहोस्। अब हामी अझै धेरै यसलाई चाहिँ गर्दै जाउँ, यसलाई अझै क्रिएटिभ कसरी गर्न सकिन्छ। म अब बिजी हुन्छु, सोच्न भ्याउँदिनँ क्या, एकदम फ्लोमा सोच्न भ्याउँदिनँ। तपाईँहरूबाट कसरी क्रिएटिभ अझै यही मात्रै गरेर जहिले हामी बस्दा त होइन यो मोनोटोनस हुन्छ, के कस्तो खालको चाहिँ एउटा क्रिएटिभ बनाउन सकिन्छ यो प्रदर्शनलाई भन्ने कुरा पनि हाम्रो होइन भाइहरूले मलाई त्यो आइडिया दिनुहुन्छ है। र युवालाई हामी बिजी राख्न चाहन्छौँ है, गीत सङ्गीतमा भुलाएर हुन्छ या खेलकुदमा चाहिँ इन्गेज गराएर हुन्छ, कसरी हुन्छ तपाईँहरूलाई तपाईँको चाहिँ होइन हामी बिजी राख्न चाहन्छौँ। यहाँ पो रहेछ हाम्रो त।
खै अब आइपुगेको छैन।
तर त्यसको रुट कजसम्म राज्य जान सकेको छैन, त्यहाँसम्म पुग्ने कोसिस गर्नु है। र हरेक समस्याको एउटा जरा हुन्छ, कारण हुन्छ, हरेक घटनाको कारण हुन्छ। त्यो कारण के हो भन्ने कुरालाई पत्ता लगाएर त्यो कारणबाट अब एउटा कार्यदलै गठन गर्छौँ है, र त्यो कार्यदलले चाहिँ यसको बारेमा रिसर्च गर्छ।
है, why our youth are going to that है एडिक्सन भन्ने कुराको reasons, reason number 1, reason number 2, reason number 3 भनेर चाहिँ उहाँहरूले ल्याउनुहुन्छ र त्यो रिजन्सलाई चाहिँ हामीले अब कसरी चाहिँ होइन इलिमिनेट गर्न सक्छौँ भन्ने बारेमा हामीले चाहिँ हाम्रो स्रोत साधन, समय र अधिकारभित्र रहेर मिटिङ। हस् त आज यति भनौँ होला है। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल एउटा फोटो लिउँ सबैजनाको। त्यो त गरिहाल्नु भयो। ल सबैलाई ताली बजाएर ल आउनुहोस्, अफिसमा आउनुहोस्।
एउटा।
धन्यवाद। ल अहिले म लागेँ ल।
चाहिँ एकदमै खुसी लाग्यो होइन, हाम्रो मेयर साहबले चाहिँ यो लागु औषध सम्बन्धी यो कार्यक्रम चलाउनु यहाँ चाहिँ एकदमै राम्रो ढङ्गले चलाउनु भयो र धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ यो कार्यक्रम चलाइदिनु भएको छ होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने म मात्रै एउटा अभियन्ता हो भन्ने लाग्थ्यो। अब विगत 13 वर्षदेखि चाहिँ रेडियोमा होइन एक्लै चिच्याइरहेको अवस्थामा आज चाहिँ समस्त धरानवासीहरूको चाहिँ सपोर्ट पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। र हर्क साम्पाङ सर हाम्रो मेयरज्यू र सम्पूर्ण टिमलाई, उहाँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर मिडियाबाट पाल्नुहुने साथीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र धरानलाई एउटै राम्रो सहर भनेर चिनाउनुमा चाहिँ हामी सबैको सहयोग चाहिँ अपरिहार्य छ होइन। सबैले मिलेर काम गरौँ र लागु औषधको क्षेत्र चाहिँ विशेष गरेर एकदमै जटिल बन्दै गइरहेको अवस्थामा यसरी चाहिँ एउटा ठुलो जमात आएर एउटा अभियान लागु औषध से नो टु ड्रग्स भन्ने जुन अभियानमा चाहिँ यहाँ देखा परेको छ होइन, यो चाहिँ एकदमै ठुलो कदम हो भन्न चाहन्छु। र सम्पूर्ण धरानवासीहरूलाई एउटै मन्त्र से नो टु ड्रग्स भन्ने मन्त्र पनि यहाँलाई दिन चाहन्छु र आफ्नो घर परिवारमा यो लागु औषध भन्ने कुरा कतिखेर छिर्छ भन्ने थाहा हुन्न र आफ्नो बच्चाहरूलाई विशेष गरेर छोराछोरीलाई चाहिँ यसबारे सचेत गराउनु हुन पनि म आग्रह गर्न चाहन्छु।